नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर। परराष्ट्र मन्त्री गेवालीद्वारा भने नेपालमा लगानी गर्न जापान सरकारलाई आग्रह। मेलम्ची आयोजनाको काम अघि बढाउन ठेकेदार कम्पनी सिएमएसप्रति विश्वास गर्ने वातावरण नभएको खानेपानी मन्त्री बिना मगरको भनाई। कम्पनीसँग सरकारले विश्वास गर्ने वातावरण तयार भए मात्र काम अघि बढ्ने उद्घोष। अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिकका रूपमा वैदेशिक रोजगारमा जान नदिन श्रम समितिको सरकारलाई निर्देशन। नेपाली नागरिकको जीवनमा अनिश्चित हुने गरी पठाउन नसकिने श्रम मन्त्री गोकर्ण विष्टको दाबी। कालीकोटमा भएको भीषण आगलागीमा परी 47 घर जलेर नष्ट। आगलागीमा परी 11 जना घाइते, 5 जनाको अवस्था गम्भीर। र बीबीएलको दोस्रो खेलमा लेग स्पिनर सन्दीप लामिछानेको प्रभाव कायमै। सन्दीपको टोली मेलबर्न भने 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको बताउनु भएको छ। औपचारिक मैत्रीपूर्ण सम्बन्ध 62औं वर्ष पुगेको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालको आर्थिक र सामाजिक विकासमा जापान सरकारले गरेको सहयोग अविस्मरणीय रहेको बताउनुभयो। उहाँले जापानले गरेको सहयोगप्रति नेपालीहरूको उच्च सम्मान रहेको जिकिर गर्नुभयो। नेपालले जस्तै जापानले पनि बेला बखत ठुल्ठुला विपदको सामना गरेको भन्दै अध्यक्ष दाहालले विपद न्यूनीकरणमा जापानको अनुभव नेपालका लागि प्रेरणाको स्रोत भएको धारणा पनि राख्नुभयो।
उस्तै दुःख कष्ट, उस्तै अप्ठ्याराहरूसँग जुझ्दै अगाडि जाने र एक अर्कामा सहकार्य गर्दै समाजलाई र विश्वलाई पनि अगाडि बढाउने साझा प्रयासमा छौँ। यस अर्थमा पनि नेपाल जापान सम्बन्धको विशिष्ट अर्थ, विशिष्ट महत्त्व रहेको छ।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विकासका लागि नेपाल सधैँ आफ्नो मित्र राष्ट्रको सहयोग लिएर अघि बढ्न चाहेको बताउनुभयो।
युद्धको विभीषिकाका ती घटनाहरूलाई हेरेर उनीहरू एकदम द्रवीभूत हुन्छन्। त्यस्तो दुर्भाग्य फेरि कहिले नदोहोरियोस् भनेर उनीहरूले कामना पनि गर्छन्। विश्वमा शान्ति कायम स्थापना गर्ने नेपाल र जापानको एउटा साझा सङ्कल्प समेत छ र हामीले संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न फोरमहरूमा रहेर विश्व शान्तिका निम्ति समेत काम गर्दै आएका छौँ। यस्तो परिप्रेक्ष्यमा यो कार्यक्रमको आयोजनाको निम्ति म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल जापान सम्बन्ध अझ बढी प्रगाढ बन्दै जानेछ आगामी दिनमा भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु।
उहाँले लामो समयपछि नेपालमा राजनीतिक स्वायत्त कायम भएको बताउँदै नेपालमा लगानी बढाउन जापान सरकारलाई आग्रह समेत गर्नुभयो। खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजनाको बाँकी काम अघि बढाउन ठेकेदार कम्पनी सिएमसीसँग कुनै दुविधा नरहे पनि कम्पनीप्रति विश्वास गर्ने वातावरण भने नरहेको बताउनु भएको छ। खानेपानी तथा सरसफाइको क्षेत्रमा क्रियाशील पत्रकारहरूको संस्था वास मिडिया फोरमले सोमबार काठमाडौँमा आयोजना गरेको सङ्घीयतामा खानेपानी तथा सरसफाइ र गन्तव्य दिगो विकास लक्ष्य विषयक अन्तर्क्रिया कार्यक्रममा सम्बोधन गर्दै खानेपानी मन्त्री मगरले ठेकेदार कम्पनीसँग सरकारले विश्वास गर्ने आधार तयार भए मात्र काम अघि बढ्ने बताउनुभयो। सरकारले उक्त कम्पनीसँग विश्वासको आधार खोजिरहेको भन्दै उहाँले पुनः काम गर्ने भन्नेमा विश्वास गर्ने वातावरण नबनिसकेको भए पनि मन्त्रालयले उच्च स्तरमा समस्याको हल खोजिरहेको जानकारी दिनुभयो। सिएससी कम्पनीको अविश्वासका कारण सो आयोजनाको काम पछिल्लो समयमा आएर अघि बढ्न नसकेको उहाँको भनाइ छ। खानेपानी मन्त्री मगरले मुखमै आइसकेको सो आयोजनाको बाँकी काम सम्पन्न गर्न सरकार निकै गम्भीर रहेको पनि उल्लेख गर्नुभयो।
मेलम्चीको आयोजना सम्पन्न गर्नको लागि निकै संयमित छ। संयमित भएर यसका समस्याहरू हल गर्न खोजिराखेका छौँ। कतिपय कुरो हाम्रो पहल कदमीले मात्र पनि पुग्दैन। दुई पक्षीय पहल कदमी र दुई पक्षीय आत्मविश्वास, विश्वासको कुरो महत्त्वपूर्ण हुन्छ। सरकारले सम्बन्धित ठेकदार कम्पनीलाई कति विश्वास दिन सक्ने र सम्बन्धित ठेकदार कम्पनीले सरकारलाई कति विश्वास दिलाउन सक्ने भन्ने कुरोबाट आगामी कदमहरू चाल्न उपयुक्त हुन्छ जस्तो लाग्छ र हामी यसमा अत्यन्त संयमित छौँ। मुखैमा आइसकेको लालायित छ र त्यति नै हतार छ।
कार्यक्रममा मन्त्री मगरले खानेपानीको पहुँच भन्दा बाहिर रहेका जनताका लागि मन्त्रालयले नयाँ योजनाहरू समेटेर योजना बुक तयार गरेको जानकारी दिनुभयो। घन्टौँ घन्टासम्म पानीका लागि हिँड्नुपर्ने समस्याको हल गर्न थप योजनाहरू ल्याउन लागि उहाँको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसाका घटना नियन्त्रणमा सक्रिय हुन राष्ट्रिय महिला आयोगलाई निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले महिला हिंसाका घटना नियन्त्रण गर्न पहिलेदेखि नै प्रयास भए तापनि पछिल्लो समय झन बढ्दै गएकाले आफ्नो सक्रियता बढाउन आयोगले निर्देशन दिएको हो। विद्यमान लैङ्गिक नीति, महिला सम्बन्धी पुराना नीति तथा कानुनसँगै व्यवस्था मैत्री बनाउन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र आयोगलाई निर्देशन दिएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। बैठकले महिला आयोग ऐन 2074 को प्रभावकारी कार्यान्वयनका लागि नियमावली आवश्यक रहेको र हालसम्म नियमावली बन्न नसकेको अवस्थामा उक्त नियमावली जति सक्दो चाँडो बनाएर कार्यान्वयनमा ल्याउन पनि मन्त्रालय र आयोगलाई निर्देशन गरेको छ। समितिले यसै आर्थिक वर्षभित्र सबै प्रदेशमा कार्यालय खोल्ने व्यवस्था मिलाउन पनि आयोगलाई निर्देशन दिएको छ। बैठकमा समिति सदस्यहरूले मुलुकमा व्याप्त महिला हिंसाका घटना अन्त्य गर्नका लागि भएका कानुनको प्रभावकारी कार्यान्वयनसँगै जनचेतना फैलाउनु पर्नेमा जोड दिएका थिए।
नेपाल कम्युनिस्ट पार्टी मसाल केन्द्रीय कार्यालयद्वारा लिखित चीन र भारत साम्राज्यवादी देश हुन् वा होइनन् भन्ने पुस्तकको विमोचन गरिएको छ। सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच सो पुस्तकको विमोचन गरिएको हो। कार्यक्रममा पार्टीका प्रवक्ता राम प्रकाश पुरीले अहिले भारत र चीनमा एकाधिकार पुँजीको विकासका कारण यी दुवै देश साम्राज्यवादी भएको र विश्व एकाधिकार पुँजीको वरिपरि घुमिराखेको अवस्थामा पुँजीको विकसित रूप नै साम्राज्यवाद रहेको बताउनुभयो। तेस्रो मुलुकका देशहरू अति विपन्न र विकासोन्मुख देशमाथि पुँजीवादी देशहरूले विभिन्न किसिमका उपनिवेश कायम गर्नको लागि पुँजीको उपयोग गर्ने गरेको उहाँले बताउनुभयो।
साम्राज्यवादको परिभाषा हात हतियार, सेना अनि सारा चाहिने चिज लिएर उपनिवेश कायम गर्ने र भूमि चाहिँ कब्जा गर्ने प्रकारको एउटा साम्राज्यवाद, पछि पछिल्ला चरणहरूमा एउटा पुँजीको चाहिने एउटा अत्याधिक चाहिने एउटा विकासको चरणमा र त्यो पुँजीले चाहिँ एउटा औपनिवेशिकता चाहिँ एउटा कायम गर्ने एउटा त्यसको एउटा पुँजीवादको चाहिँ एउटा विकृति एउटा चरम विकासको रूपमा साम्राज्यवाद आउँछ भन्ने एउटा आजभन्दा 100 वर्ष अगाडिका ती मान्यताहरू वर्तमानको चाहिँ सन्दर्भमा अब कसरी विकसित भइरहेका छन् त, अब तिनलाई हामीले कसरी चाहिँ बुझ्नु पर्दछ त? अब आज साम्राज्यवाद चाहिँ एउटा शक्ति अथवा सेना हात हतियारबाट चाहिँ विश्वमा आफ्नो कब्जा, आफ्नो शक्तिलाई चाहिँ स्थापित गर्ने ढङ्गले चाहिँ गइरहेको अवस्था होइन।
कार्यक्रममा बोल्दै राष्ट्रिय जनमोर्चाका महासचिव जनकराज शर्माले उक्त पुस्तकमाथि आफ्नो धारणा राख्दै भारत एकाधिकार पुँजी मार्फत विश्वमा आफ्नो वित्त अधिकार कायम गर्न लागिरहेको टिप्पणी गर्नुभयो। पालो भएको छ छोटो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम समितिले अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिकका रूपमा वैदेशिक रोजगारमा जान नदिन सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग छलफल गर्दै अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिक जान नदिन निर्देशन दिएको हो। त्यस्तै बैठकले विदेशमा रहेका कानुनी र गैर कानुनी घरेलु कामदारको संख्या पत्ता लगाउन पनि निर्देशन दिएको छ। बैठकमा समितिका सदस्य सांसदहरूले खाडी मुलुकबाट छुट्टीमा आएका घरेलु महिला कामदारहरूलाई फर्कन दिनुपर्ने कुरा उठाएका थिए। तर श्रम मन्त्री गोकर्ण विष्टले खाडी मुलुकमा घरेलु कामदार रोकिएको अवस्थामा छुट्टीमा आएको भए पनि जान दिन नसकिने बताउनु भएको थियो। उहाँले नेपाली नागरिकको जीवनलाई अनिश्चित हुने गरी पठाउन नसकिने स्पष्ट पार्नुभयो।
चेयरम्यानको समितिले गरेका निर्णयको कारणले यो समस्या उत्पन्न भएको छ। यो कठिनाइ छ है भनेर हामीले फेरि पनि यो समिति यहाँ राख्नु सरकारको कर्तव्य हो, हामीले राख्यौँ।
यसलाई खोल्नुहोस् नखोल्नुहोस् त्यो केही छैन, सरकारको अतिरिक्त भनाइ छैन, तर कठिनाइ छ है। सरकारको भर्सन भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने नयाँ सम्झौता बिना हामीले खोल्न सक्दैनौँ। सम्पूर्ण शर्तहरू प्रष्ट उल्लेख हुनुपर्छ, अन्यथा नेपाली नागरिकको जीवनलाई अनिश्चित बनाउने गरी पठाउन सकिँदैन। दुई देशको बिचमा उनीहरूले पाउने पारिश्रमिक कति, अतिरिक्त कामको ज्याला कति, उनीहरूको उपचारको व्यवस्था के, उनीहरूको बिदाको अवस्था के, उनीहरूको बस्ने सेल्टरको अवस्था के लगायतका यावत प्रश्नहरू, सामाजिक सुरक्षाको अवस्था के, यावत प्रश्नहरू सम्झौतामा उल्लेख हुनु पर्दछ। जहाँसम्म पहिला काम गरिरहेका व्यक्तिहरू जसले हामीले राम्रो सुविधा पाएका छौँ, सुरक्षित ढङ्गले काम गरिरहेका छौँ र हामीले यही सेवामा निरन्तरता पनि दिन चाहन्छौँ, तर कम्तीमा 4-5 वर्षको बिचमा, 2-3 वर्षको बिचमा परिवारका सदस्यलाई भेटेर फर्कन चाहन्छौँ भनेर रोइकेराई गर्नेहरू जसले काम गरिरहेको ठाउँमा राम्रो काम छ है भनेर भनिरहनु भएको छ, उहाँहरूको सन्दर्भमा उपचार के खोज्ने, निकास के खोज्ने भन्ने सन्दर्भ मात्रै आजको छलफलको विषय हो।
खाडी मुलुकमा रहेका 1000 घरेलु महिला कामदार छुट्टीमा नेपाल आएका र अहिले उनीहरू फर्कन पाएका छैनन्। समितिले खाडी मुलुकमा रहेका घरेलु कामदारको अवस्थाको स्थलगत अध्ययन गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भारत सरकारले नेपालको बिजुली जसले उत्पादन गरे पनि खरिद गर्ने निर्णय गर्नु नेपालको जित भएको बताउनु भएको छ।
सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पुनले अब नेपालमा उत्पादित बिजुली बङ्गलादेशले पनि किन्न सक्ने बताउनुभयो। यसअघि भारतीयको 50% लगानी भएका आयोजनाको बिजुली मात्र किन्ने भारत सरकारको नियम थियो। भारतले बिजुलीलाई रणनीतिक वस्तुबाट हटाएर व्यापारिक वस्तुमा राखेको मन्त्री पुनले जानकारी दिनुभयो। बङ्गलादेशले 20 वर्षमा 9000 मेगावाट बिजुली किन्ने भनेको जानकारी दिँदै उहाँले अब आफ्नै प्रसारण लाइन मार्फत भारत हुँदै बिमस्टेकमा संलग्न राष्ट्रहरूलाई समेत बिजुली बेच्न सक्ने जिकिर गर्नुभयो। उहाँले बिजुली भारतकै प्रसारण लाइनबाट बेच्न सकिने बताउनुभयो। उहाँले रन अफ the रिभरमा 5500, जलाशययुक्तमा 5500 र अर्ध जलाशययुक्त पानीको उपयोग गरी उत्पादन भएको बिजुली किन्ने सुनिश्चितता गरिएको बताउनुभयो।
विगतमा हामी 10 वर्ष 15,000 मेगावाट बनाउँछौँ र त्यस अनुसारको हामी यो चाहिँ इनर्जी मिक्स अनुसार, हामी पोलिसी अनुसार हामीले यो निश्चित गरेका हौँ। अब क्षेत्रीय बजारहरू खुल्दै जाँदा यो सबै ओपन गरेर सीमाविहीन पनि हुनसक्छ। यहाँले अहिले चर्चा गर्नुभएको जस्तै अर्को चाहिँ ट्रेडिङ कम्पनी आउँछ, अरू पनि आउँछ, अर्को बायर पनि आउँछ। त्यो अवस्थामा चाहिँ एकाधिकार पनि जान्छ। यो चाहिँ सीमा निर्धारण गर्ने, चलखेल गर्ने ठाउँहरू अथवा चाहिँ स्वविवेकीय ठाउँहरू पनि हटेर जान्छन्। हामी त्यसरी मल्टी बायरको चाहिँ कन्सेप्टमा गइसकेका छौँ एकातिर। अर्कोतिर हामीले भन्न खोजेको कुरो के भने, जस्तै हामी एउटा एजेन्डा छ, हामी पहिले पनि भनिरहेको छु, भारतकै एउटा सरकारी कम्पनी एनबिबिएनले 1500 मेगावाट खरिद गर्छु भनेर अहिले हामीसँग प्रस्तावै पठाइसकेको छ। हामीसँग यो गाइडलाइन यस्तो छ, व्यापार गर्न नसक्ने अवस्थाहरूमा के अरे आपसी सहमति गरेर पनि काम आउँदैन भनेर हामी अहिलेसम्म त्यसलाई अगाडि बढाएका थिएनौँ। अब हामी छिटै अब त्यो 1500 मेगावाट उहाँले खरिद गर्छौँ भनेर लिखित रूपले जो पत्राचार छलफलहरू भइरहेको छ त्यसलाई हामी एउटा सहमतिमा पुग्छौँ भन्दा हामीले अहिले जति पिपिए गरिराखेका छौँ र गर्ने गरी उत्पादनलाई तयारी छ त्यसले नपुग्ने हुन्छ। यो 15,000 त अहिलेको हाम्रो सापेक्षतामा 10 वर्षमा हामी 10,000 मेगावाट हामीलाई चाहिन्छ त्यसको लागि, र 5,000 प्लस माइनस भनेर चाहिँ हामी आफ्नै लागि यो चाहिँ निर्धारण गरेका हौँ।
त्यस्तै मन्त्री पुनले सिक्टा सिँचाइ आयोजना क्षेत्रको माटो परीक्षण गरिएको जानकारी पनि दिनुभयो। यस कार्यमा अस्ट्रेलिया र पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राविधिकले माटो परीक्षण गरेको र यसबारेमा अब प्रधानमन्त्रीलाई ब्रिफिङ गरिने उहाँको भनाइ छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका थायी समिति सदस्य हरिबोल गजुरेलले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले थायी समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित हुने स्पष्ट पार्नु भएको छ।
सोमबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले वामदेव गौतमले छुट्टै प्रतिवेदन नभएर सुझावको रूपमा पेश गरेको जिकिर गर्दै अध्यक्षले पेश गरेको प्रतिवेदन पारित हुने बताउनु भएको हो। उहाँले पार्टीको जारी स्थायी समिति बैठकमा सदस्यहरूले खुलेर आफ्ना कुराहरू राखेको बताउनुभयो। अब पार्टी एकताबद्ध भएर अघि बढ्ने पनि उहाँको भनाइ छ। फरक प्रसङ्गमा गजुरेलले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा उठाएकोमा आपत्ति जनाउनुभयो। त्यस्तै साक्षात्कारमा काङ्ग्रेसका नेता एनपी साउदले काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्नुभयो। साउदले हालै सम्पन्न पार्टीको महासमिति बैठक ऐतिहासिक भएको र यसले देशैभरि एकताको सन्देश दिएको पनि दावी गर्नुभयो।
केही विधेयकहरू जो हामीले समयमा पारित गर्नु पर्यो, मौलिक अधिकार सम्बन्धी त्यो त गरिसकियो। अरू विधेयकहरू जो छन् त्यो अब निश्चित अवधिभित्र पुरा गर्नुपर्छ। त्यसको लागि 11 गतेबाट त्यो छलफल त्यसमा केन्द्रित हुन्छ। मलाई चाहिँ ती विधेयकहरू असाध्यै आवश्यक भएको हुनाले प्रत्येक पक्षले पनि त्यसमा सकारात्मक सहयोग गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मलाई चाहिँ मेरो आफ्नो तर्फबाट राख्ने कुरा त्यो।
अध्यक्षज्यू, त्यो पार्टीभित्र विवाद सिवाद छ, मन्त्री फेर्ने भन्ने कुरा धेरै कुरा छ नि, त्यो खास भएको के हो?
होइन, मन्त्री फेर्ने कुरो होइन, मतलब मन्त्री फेर्ने कुरो अब त्यो एउटा बहस चलिरहेको के छ भने एउटा छलफलको क्रममा उठेको कुरो, सरकार जसले सञ्चालन गर्छ उसले आफ्नो टिम राख्न पाउनु पर्यो, होइन, उसले नियुक्ति गर्न पाउनुपर्छ भन्ने खालको एउटा आवाज पनि छ त्यहाँ। सरकारको नेतृत्व गर्दा त्यो एउटा कम्फर्टेबल स्थिति सिर्जना गरिदिनुपर्छ, होइन। कुन कुन पात्रलाई होइन सरकारमा राख्दा उपयुक्त हुन्छ, कुन कुन पार्टीलाई कुन कुन ठाउँमा नियुक्ति गर्दा उपयुक्त हुन्छ भन्ने कुरो दिनुपर्छ भन्ने एउटा मत पनि छ। र अर्को मत फेरि होइन त्यसरी हुँदैन, पार्टीले निर्णय गरेर को को मन्त्री पठाउने हो, के के गर्ने हो, कहाँ कहाँ नियुक्ति पार्टीले निर्णय गरेर पठाउनुपर्छ, किन कम्युनिस्ट पार्टीले नै सरकार सञ्चालन गर्ने हो भन्ने दुईवटा कुराहरू आइरहेको छ। मलाई लाग्छ अब ती दुइटैमा सत्यताहरू छन्, तर ती दुईटाको छलफल बहसबाट जे निस्किन्छ त्यसले मलाई लाग्छ त्यो समस्याको समाधान गर्छ। भावनात्मक कुराहरू पनि छन् त्यसमा, होइन, मनोविज्ञानका कुराहरू पनि छन् त्यसमा, केही विचार राजनीति सङ्गठनका विषयहरू पनि छन्। मलाई लाग्छ के भने अब ती सबै कुराहरू विचार राजनीतिको कुरा पनि अगाडि आउनै पर्छ।
धार्मिक स्वतन्त्र, धर्मनिरपेक्षता भन्दाखेरि धर्मका प्रति नकारात्मकता, निषेध भावना या नास्तिकता भन्ने बुझिन्छ। धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै सबै धर्मका मान्छेहरूले आफ्नो धर्मको अभ्यास गर्न पाउनुपर्ने स्थितिलाई बुझाउँछ। संविधानमा भएको स्थितिका बारेमा, त्यो शब्दको बारेमा धेरै नेपालीहरूलाई त्यसका बारेमा नेपालीहरूको बिचमा चाहिँ विवाद छ।
फरक प्रसङ्गमा उहाँले वर्तमान सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो।
मगर आदिकवि जितबहादुर सिंजाली मगरको टिप्परको ठक्करबाट निधन भएको छ।
कपिलवस्तुमा टिप्परले ठक्कर दिँदा 87 वर्षीय मगर आदिकवि जितबहादुर सिंजाली मगरको घटनास्थलमै मृत्यु भएको हो। आइतबार पूर्वबाट पश्चिम जाँदै गरेको लु 1 क 5495 नम्बरको टिप्परले दिउँसो कपिलवस्तु चन्द्रौटामा ठक्कर दिँदा आदिकवि सिंजालीको घटनास्थलमै मृत्यु भएको चन्द्रौटाका प्रहरी निरीक्षक महेश्वर उपाध्यायले जानकारी दिनुभयो। प्रहरीका अनुसार बाटो काट्ने क्रममा उहाँलाई टिप्परले ठक्कर दिएको थियो। ठक्कर दिने चालक र टिप्पर प्रहरी नियन्त्रणमा रहेका छन्। हाल स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिकामा घर भएका उनी मावली घर गुल्मीको ग्याजामा विक्रम सम्वत 1988 जेठ 18 गते जन्मनु भएको थियो। मगर आदिकवि जितबहादुर सिंजालीले मगर भाषाको साहित्यमा ठूलो योगदान पुर्याउनु भएको छ। उहाँले मगर भाषाको साहित्यलाई फराकिलो पार्न कथा, कविता र विभिन्न लेख रचनाको माध्यमबाट पुर्याएको योगदानलाई कदर गर्दै नेपाल मगर सङ्घले मगर आदिकविको उपाधि दिएको हो। मगर भाषाका अर्का आदिकवि रेखबहादुर थापा मगरसँग संयुक्त रूपमा मगर भाषामा पहिलो कविता सङ्ग्रह मगर भाषाङ लिङ्ड टुक्कौ किताब लेखेका थिए। मगर भाषाङ सुरुओ किताब, मगर पाठ्यक्रम र लेसम राहनाङ कविता सङ्ग्रह लेखेर प्रकाशन गरेका थिए। जितबहादुर सिंजाली मगर र रेखबहादुर थापा मगर दुवैलाई नेपाल मगर सङ्घको पाँचौँ राष्ट्रिय महाधिवेशन 2051 घोराई दाङमा आदिकवि घोषणा गरिएको थियो। देशका विभिन्न ठाउँमा शिक्षक पेसा गर्दै मगर भाषा साहित्यमा कलम चलाउँदा उहाँ पञ्चायतकालमा थुप्रैचोटि जेल चलान समेत हुनुभएको थियो। उहाँको सडक दुर्घटनामा मृत्यु भएको खबरले सिङ्गो समाजलाई स्तब्ध बनाएको मगर सङ्घका केन्द्रीय उपाध्यक्ष दलबहादुर भिरकट्टा मगरले प्रतिक्रिया दिनुभएको छ। उहाँको पार्थिव शरीरलाई जितबहादुर सिंजाली मगर प्रतिष्ठान र नेपाल मगर सङ्घ रूपन्देहीको अगुवाईमा सम्मानका साथ अन्त्येष्टि गर्ने तयारी भइरहेको जितबहादुर सिंजाली मगर प्रतिष्ठान काठमाडौँका अध्यक्ष सन्जोग लाफा मगरले बताउनु भएको छ।
कालीकोटमा भएको भीषण आगलागीमा परी 47 घर जलेर नष्ट भएका छन् भने 11 जना घाइते भएका छन्।
आगलागीबाट पलाता गाउँपालिका वडा नम्बर 1 को खाडा गाउँ स्थित नेउपाने बस्ती पुरै जलेर नष्ट भएको छ। प्रहरीले दिएको पछिल्लो जानकारी अनुसार आगलागीबाट 87 घरमा क्षति पुगेको छ। अहिलेसम्म आएको विवरण अनुसार आगलागीमा परी 11 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आगलागीमा परी 65 वर्षीय दीप नेउपाने, 65 वर्षकै लाल नेउपाने, 50 वर्षीय औली नेउपाने, 42 वर्षीय चैती नेउपाने र अन्य व्यक्ति गम्भीर घाइते भएका छन्। आगो नियन्त्रणमा लिने क्रममा अन्य 7 जना सामान्य घाइते भएका छन्। आगलागीमा परी सयौं पशु चौपायाको मृत्यु भएको छ। नवीन नेउपाने र मेघी नेउपानेको घरको बीच भागबाट सुरु भएको आगोले बस्ती नै सखाप पारेको हो। खरले छाएका घरहरू भएका कारण छेरभरमै बस्तीमा आगो सल्किएको बताइएको छ। सोमबार बिहान करिब 2:30 बजेतिरबाट सुरु भएको आगो नियन्त्रणमा लिइएको छ, तर भौतिक क्षतिको एकिङ विवरण भने आएको छैन। यता घटनाको जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थल पुगेको थियो। आगलागी भएको ठाउँ सदरमुकामदेखि करिब 32 कोस टाढा पर्दछ।
हिजोआज महिला हिंसा र बलात्कारका घटनाहरू बढिरहेका छन्। घटनाका दोषीलाई कडा कारबाही हुन नसक्दा महिला हिंसा, बलात्कार र हत्याका घटनाहरू नरोकिएको आम नागरिकको बुझाइ छ। आज हामीले महिला हिंसा, बलात्कार र हत्याका दोषीलाई कस्तो कारबाही हुनुपर्छ भनेर केही सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
महिला हिंसा दिनानुदिन बढिरहेको छ। जति चेतना बढी भइरहेछ, जति टेलिभिजन, रेडियो र अधिकारकर्मीहरूले महिला हिंसा विरुद्ध बोलिरहनु भएको छ, अझै महिला हिंसा बढ्दै गएको छ। जति हामीले महसुस गरेका छौँ। अब बढी पहिला चाहिँ लुकेर बसेको अहिले देखेको हुनसक्छ, तर देखाइमा चाहिँ धेरै आएको छ। ती अनि अरू के भइरहेछ भने अहिलेसम्मका हामीले घटनाहरू हेरेका छौँ र अहिलेसम्मका भएका जो प्रमाणहरू लुकाउने अनि नदेखाउने, होइन, पीडितलाई चाहिँ जहिले पनि साइडमा लगाउने, पीडकहरू चाहिँ माथि बस्ने, उहाँहरू पोलिटिकल अलायन्समा हुने, उहाँहरू पोलिटिकल्ली अथवा सामाजिक रूपमा अगाडि देखेका मान्छेहरू हुने, उहाँहरूलाई लाज लाग्ने, तर जो पीडक छ उसको कुराहरू नसुनिदिने।
धेरै देखिया छ। अहिले तराईतिर पनि देखेको छ। त्यो एकजना त्यो पूजामा गएको थियो, त्यसलाई त्यहाँबाट अपहरण गरेर लिएर गयो। 4 जना बच्चा बुच्ची ठुलो भएको मान्छे त्यो बलात्कार गरेर नाङ्गै फालिदिएछ। अनि त्यसको माथि त्यो तेजाब पनि खनाइदिएछ, सिगरेटले चारैतिर पोलिदिएछ, त्यस्तो गरेछ। अनि त्यस्तोलाई त त्यस्तै फाँसीको सजाय हुनुपर्छ नि त।
यो निर्मला पन्थको कुरो सधैँ सुन्दाखेरि धेरै दिक्क भइरहेछ। यसको कहिल्यै नियनिसाब भएन। त्यो नियनिसाब नभएको देख्दा सरकारले आलटाल किन गरिया हो? यसको नियनिसाब राम्रो गरेर राम्रो चिनेर चाहिँ नि यसको कडाभन्दा कडा सजाय जन्म कैदसम्म हुनेसम्म चाहन्छु।
होइन, त्यो बढ्नुमा दुइटैको दोष जस्तो लाग्छ मलाई पनि, किनभने आजकलको केटीहरू पनि अलिक एकदम ओपन भएर हिँड्छ नि त, यत्तिकै हामीलाई पनि हेरौँ हेरौँ जस्तो लाग्छ कि त्यो ओपन भएर हिँडेको देखेर चाहिँ। अनि केटाहरू त झन् केटाहरू भयो नि त, राक्षसै भयो नि तिनीहरू त। त्यस्तो बेलामा त के छोड्छ तिनीहरूले। अनि त्यस्तो अनि बच्चाहरू पनि अब त्यो 12-13 वर्षको एजमा उनीहरूलाई केही थाहा हुँदैन। अब यस्तो उत्ताउलिँदै हिँडेको देखेर पनि उनीहरूले फाइदा लिने हो कि। त्यस्तो बेलामा चाहिँ त्यो स्कुलमा त्यो एउटा चाहिँ अलिकति राम्रोसँग त्यसको विषयमा केही एउटा टपिक राखिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
किरण हमाल, यो हामीले चाहिँ कारवाही गर्ने भन्दा पनि हुन नै नदिने उपाय, त्यो कारवाही भनेको भइसकेपछिको एउटा भिक्टिमाइज भइसकेपछिको अवस्था हो होइन, त्योलाई नै रोक्न हामीले एउटा सोसियल ट्रान्सफर्मेसन, मान्छेलाई त्यो गर्न किन बाध्य छ त्यो गर्नबाट नै रोक्नुपर्छ। र एउटा अब अपराध गरिसकेपछि त्यसलाई ढाकछेप नगरिकन उसलाई चाहिँ जन्मकैद सजाय गर्नु उपयुक्त हुन्छ मलाई लाग्छ है।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा ज्वालामुखी विस्फोटपछि आएको सुनामीमा परी मृत्यु हुनेको सङ्ख्या 281 पुगेको छ।
थप सुनामी आउने त्रासका कारण इन्डोनेसियामा अनक क्राटाटोवा ज्वालामुखी क्षेत्र वरपरका तटीय स्थानमा रहेका मानिसहरूलाई तटभन्दा पर रहन भनिएको छ। उद्धारकर्मीहरूले रातभर सुनामीका कारण फँसेका मानिसहरूको खोजबिन जारी राखेका छन्। शनिबार सुमात्रा तथा जावा टापुका तटीय नगरहरूमा विशाल छालहरू ओहिरिएका थिए।
ज्वालामुखीका कारण समुद्री मुनि पहिरो गएको र त्यसैले उक्त सुनामी पैदा गरेको ठानिएको छ। अनक क्राटाटोवा ज्वालामुखीबाट आइतबार फेरि खरानी र धुवाको मुस्लो निस्किएका छन्, जसले थप सुनामी आउन सक्ने त्रास बढाइदिएको छ। इन्डोनेसियाका विपद व्यवस्थापन निकायका प्रमुख सुतोपो पूर्व नुग्रोहोले जाभामा पत्रकार सम्मेलन गरी थप सुनामीको सम्भावना बाँकी रहेको बताएका छन्। उनले मानिसहरूलाई हालका निम्ति तटीय क्षेत्रबाट परे रहन अनुरोध गरिएको बताइएको छ। अनक क्राटाटोआमा ज्वालामुखी विस्फोट निरन्तर भइरहेकाले सुनामीको खतरा बाँकी रहेको उनले बताए। सुनामीका कारण 1000 भन्दा बढी घाइते भएका छन्। सयौं भवन भत्किएको विपद व्यवस्थापन एजेन्सीले उल्लेख गरेको छ। अनाक क्राटाटोवा आइतबार फेरि विस्फोट भएपछि त्यहाँबाट लाभा र खरानी निस्किएको छ। अझै विस्फोट हुन सक्ने र फेरि सुनामी जान सक्ने भएकाले त्यहाँको सरकारी निकायले सचेत रहन भनेको छ। राजधानी जाकार्ताबाट नजिकै रहेको विश्व प्रसिद्ध पर्यटकीय गन्तव्य आसपासमा सुनामीको असर परेको हो। सुनामीका कारण सन्डा स्टेटका पाङगेङलाङ, सेराङ र दक्षिणी लामपुङ क्षेत्र प्रभावित भएका छन्। काक्रातोया ज्वालामुखीबाट निस्किएको लाभा 500 मिटर माथिसम्म गएको थियो। यसअघि सन् 2004 को डिसेम्बर 26मा भूकम्पपछि गएको सुनामीमा परेर 13 देशका 2,26,000 मानिसले ज्यान गुमाएका थिए। यसरी ज्यान गुमाउनेमा इन्डोनेसियाका 1,20,000 भन्दा धेरै थिए। शनिबार राति क्राकाटोआमा ज्वालामुखी विस्फोट भएपछि समुद्री मुनि गएको पहिरोका कारण सुनामी गएको थियो।
पालो भएको छ खेलकुद समाचारको। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बिग बास लिगको दोस्रो खेलमा पनि आफ्नो प्रभाव कायमै राखेका छन्।
मेलबर्न स्टार्सबाट लिग खेलिरहेका उनले सोमबार होबर्ट हरिकेन्सको 3 विकेट लिएका हुन्। मेलबर्न स्टार्सबाट बिग ब्यास खेलिरहेका सन्दीपले होबर्ट हरिकेन्स विरुद्धको खेलमा आफ्नो पहिलो ओभरमै सन्दीपले विकेट लिएका हुन्। उनले पहिलो ओभरमा नै होबर्ट्सका एलेक्स डोनाल्डलाई बोल आउट गर्दै प्लेभेलियन फर्काएका हुन्। पहिलो ओभरमा सन्दीपले 5 रन खर्चेर 1 विकेट लिएका थिए। सन्दीपको टोली मेलबर्न भने 6 विकेटले पराजित भएको छ। नवौं ओभरमा सन्दीपले 1 चौका सहित 7 रन खर्चिए, कुनै विकेट लिन सकेनन्। 14औं ओभरको दोस्रो बलमा सन्दीपले कप्तान तथा विकेट किपर मैथ्यू वेडलाई एडम जप्पाको हातबाट क्याच गराउँदै 52 रनमा प्लेभिलियन फर्काएका हुन्। सन्दीपले 16औं ओभरको पहिलो बलमा बेन मकडरमोटलाई एलबिडब्लु आउट गरेका थिए। मेलबर्नका लागि सन्दीप बाहेक स्टक बोलानले 1 विकेट लिए। यसअघि सन्दीपले डेब्यू खेलमा 2 विकेट लिएका थिए। डेब्यू खेलमा सन्दीपले 4 ओभर बलिङ गर्दै 36 रन खर्चेर 2 विकेट लिएका थिए।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालका लागि जापान सबैभन्दा विश्वासिलो र भरपर्दो सहयोगी राष्ट्र भएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर। परराष्ट्र मन्त्री गेवालीद्वारा भने नेपालमा लगानी गर्न जापान सरकारलाई आग्रह। मेलम्ची आयोजनाको काम अघि बढाउन ठेकेदार कम्पनी सिएमएसप्रति विश्वास गर्ने वातावरण नभएको खानेपानी मन्त्री बिना मगरको भनाई। कम्पनीसँग सरकारले विश्वास गर्ने वातावरण तयार भए मात्र काम अघि बढ्ने उद्घोष। अर्को निर्णय नगर्दासम्म घरेलु श्रमिकका रूपमा वैदेशिक रोजगारमा जान नदिन श्रम समितिको सरकारलाई निर्देशन। नेपाली नागरिकको जीवनमा अनिश्चित हुने गरी पठाउन नसकिने श्रम मन्त्री गोकर्ण विष्टको दाबी। कालीकोटमा भएको भीषण आगलागीमा परी 47 घर जलेर नष्ट। आगलागीमा परी 11 जना घाइते, 5 जनाको अवस्था गम्भीर। र बीबीएलको दोस्रो खेलमा लेग स्पिनर सन्दीप लामिछानेको प्रभाव कायमै। सन्दीपको टोली मेलबर्न भने 6 विकेटले पराजित। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।